अब म चाहिँ उठिसकेको छु। अब म चाहिँ मेरो डेली रुटिनतिर म लाग्नेछु।
राजु, आज त बाख्रा नछोड्नु नि।
मकै ल्याउनु न।
यिनीहरूले
कान्छी चाहिँ मकै ल्याउनु त बाख्रा छ।
कसरी लगेर निकै राम्रो देख्नु। सीसी क्यामेरा जस्तै भयो।
मेरो घरमासतिर चाहिँ एउटा सानो जङ्गल छ। अनि त्यो जङ्गलमा चाहिँ म मेरो बाख्राहरू अनि गाई गोरुहरू चाहिँ त्यहाँ लगाउँछु। अनि बाख्रा बस्तुहरू चाहिँ त्यहाँ चरिसकेर आफै फर्केर आउने गर्दछन्। यसको दाम अच्छा। दुईटा जन्माउँछ होइन? लिन आएको मलाई। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछु म पछ्याउने छु, निर्णय गर्छु उनको स्वर सुन्छु, जहाँ हिँडाउँछु। बाख्रालाई चाहिँ अलिकति माथि लगेर म जङ्गलतिर लगाइदिन्छु, नत्र भने अर्काको बाली खानको लागि। यो जङ्गल काटेर चाहिँ अलिकति माथितिर गयो भने चाहिँ बारीहरू छ, अनि त्यो बारीमा चाहिँ गएर पुरै बाख्राहरूले चाहिँ खाइदिइहाल्छ बालीहरू। त्यस कारण चाहिँ म अलिकति परैसम्म खेदाइदिन्छु जहिले पनि। अनि अलिकति चर्दै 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 उनीहरू चाहिँ ढिलो आउँछन्। जाने नि कति साह्रो भनेको। म चाहिँ यहाँनिर बाख्रा भिरमा लगाएको, लडेर अलिकति पिल्साइहाल्यो। मैले बाख्रालाई जङ्गलमा लगाइदिइसकेको छु। अनि अब हामी चाहिँ बाहिर जान आँटेका छौँ, दाइ र म चाहिँ एउटा दिदीलाई भेटघाट गर्नको निम्ति।
जय मसीह। हामी अहिले अब डाँडा गाउँको प्रार्थनाको लागि हामी जाँदैछौँ, हामी दुईजना।
आइज ल, ल।
क्या साह्रो दरा हौ, दरा पनि बाख्रा होइन।
आइज ल।
टेर्दैन त।
आइज ल, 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 आइज ल। लगभग 1 घन्टा जति चाहिँ हामी प्रार्थना गर्नको निम्ति बाहिर गयौँ। अनि आएर चाहिँ म बाख्राहरू दिदी र म मिलिकन बाँध्दैछौँ।
ल। आइज। होइन।
मकै नै गरेपछि त
ल कुद छोड्नु आइज। मेरो कान्छी बाबुले चाहिँ यहाँनिर तोरी उखालेर बारीबाट ल्याउँदै हुँदो रहेछ। जा लके। कहाँ चाहिँ बाँदर कराएको रहेछ? यो पोथ्रामा चाहिँ बाँदर छ। मेरो चाहिँ श्रीमतीसँग बोल्ने समय भएछ। अनि अब चाहिँ म श्रीमतीसँग बोल्दै कुराकानी गर्छु।
Oh, really?
म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा, स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। छोडिदेऊ यो संसारको अल्झाउने माया पिरती, छोडिदेऊ यो संसारको अल्झाउने माया पिरती, सारा संसार घाम छाया हो, सारा संसार घाम छाया हो, लानु छैन केही जीवनमा, व्यर्थै किन मरिरहेछौ, व्यर्थै किन मरिरहेछौ यस संसारमा भुलिएर, जिन्दगी यो बहाना हो, सत्य ईश्वर नचिन्नेलाई जिन्दगी यो।
बुढा।
हजुर।
Love you.
Love you बुढी। ल म घाँस राख्न गएँ ल। ल।
कहाँ हो? अस्ति राखेको होइन नि?
अनि घाँस अनि अस्तिको सकिँदैन, अहिले फेरि अर्को राख्नु पर्दैन?
But you said यो अरू के अरे पछिसम्मलाई हुन्छ।
पछिसम्मको लागि भयो, त्यो रुखमै छ। अब फेरि अर्को जङ्गलको काटेको त्यहाँनिर राख्नुपर्छ नि त। लभ you बुढी।
Okay, love you so much.
ल अहिले गर्छु ल। म चाहिँ मेरो श्रीमतीसँग बोल्दै यहाँनिर घाँस राख्दैछु, सुकेको घाँस। अनि सुकेको घाँस राखिसकेर हरियो घाँस चाहिँ गाई बस्तुलाई लिएर आउँदैछु।
सबैजनालाई म सपन्या अनि भाइ आशिष अनि ज्योति दाई अनि भाइ शैलेश। अहिले हामी चाहिँ धुप्लिङको बाङ्जाबुङ भन्ने ठाउँमा त्यहाँ
हामी सेवकाईको लागि जाँदैछौँ।
आशिष दाइ, खाना कस्तो छ?
मिठो।
बिस्तारै भन्नुभयो, मिठो रहेन।
यस्तो खाना त मैले कहिले खाएकै थिइनँ। हो।
अब भोलि मैले भाउजू।
यो घिउ त छ नि बहिनी, यस्तो मिठो छ नि, पुरा चुइगम जस्तो चबाउनु मिल्ने क्या दामी।
आज दिउँसो साँच्चै भने स्वाद रहेछ हौ।
दही त नि ठ्याक्कै सेतो कलर छ, दामी।
अमिलो होला होइन?
दही त दुधबाट बनाएको जस्तो लाग्यो।
होइन नि, दुधबाट पनि। कस्तो छ हौ खानाहरू?
हजुर एकदम त्यो हुन्छ नि, मन्ना छ नि यहाँ त। अनि त्यो इजरायलको त्यो मरुभूमिको यात्रा पछाडिको मन्ना त यहाँ हेर्नु न, यहाँ छ नि।
मन्ना?
बट्टै छ र मन्ना।
खानामा नुन लाग्यो?
तपाईँलाई लाग्यो?
कस्तो छ
ल है, एकदम स्पेसल।
हो?
784 व्यञ्जनै भेटाएको छ आज।
हाम्रो पास्टरनी आमाको कस्तो छ?
तपाईँलाई सोधेको, तपाईँलाई क्वेसन थर्क्यो है, तपाईँलाई सोधेको।
मैले खाएको छैन, पकाएको मात्रै।
कस्तो छ?
ए